निःशुल्क घर विद्यार्थी लुट्न पाइँदैन।
अहिले म काठमाडौँ आएर बसेको मान्छे रिजल्ट बिग्रेर बिचली भएको छ। जुन म फेल, म अहिलेसम्म कहिले भएन, न त म 11मै भएँ न 10मै भएँ, सानोदेखि अहिलेसम्म कहिले फेल नभएको। मेरो प्रीको रिजल्ट पनि यति राम्रै आएको थियो, त्यस्तो फेल हुने त्यस्तो चाहिँ भएको थिएन। मेरो जिन्दगीमा कहिले एनजी नआएको मान्छे अहिले आएर एनजी आयो होइन, म पागल भएँ। मान्छेलाई कति दिमागमा प्रेसर पर्छ, हल्का भयो भने फ्यामिलीले सपोर्ट गरेको भएर यतिको आउन सके, बोल्न सके। सबैको फ्यामिली सपोर्टिभ हुँदैन, सबैजना बोल्न सक्दैनन्। कतिजना मेन्टल प्रेसर कति हुन्छ स्टुडेन्टलाई, वर्षभरि 12को रिजल्ट लिएर मान्छेले कति ठुलो सपना बोकेर गरेको हुन्छ। म 12मा यस्तो गर्छु यो गर्छु भनेर कति मान्छे भविष्य कति सोचेर बसेको हुन्छ। विद्यार्थीको जिन्दगी डामाडोल गरेर 35 दिनमा रिजल्ट निकाल्यो भनेर प्राउड भएर बस्नै पर्दैन। त्यो त त्यो उनीहरूले त सोच्नै पर्दैन कि यो प्राउड हुने कुरा नै होइन। विद्यार्थी
शिक्षा मन्त्रीले त कुनै पनि त्रुटि छैन भनिसक्नुभयो।
त्यो उसले भनेर हुँदैन। हामीलाई के अरे उ त्यो चाहियो कि हामीलाई के अरे के भन्छ, हामीलाई पेपर चाहियो, हाम्रो पेपर चाहियो। पेपर चेक गर्नु, सबैको अगाडि राखेर फेयर चेकिङ गर्नु। फेयर चेकिङ गरेर नि फेल भयो नि हामी मान्छौँ।
रिटोटलिङ रिचेकिङको सुविधा त छ नि तपाईँहरूलाई होइन?
रिटोटलिङले फी कति छ? रिटोटलिङको 1000, त्यो पछि फेरि 1100 तिर्नु पर्यो, अनि रिचेकिङको त्यो पछि 2000, अनि टाइम पनि त्यस्तै लान्छ। यो त रिजल्ट भन्दा नि धेरै भयो। अनि त्यो पछि रिइक्जाम दिने कि रिटोटलिङ र रिचेकिङको रिजल्ट कुरेर बस्ने, पैसा त गयो गयो, टाइम पनि गयो। अब हामी जस्तो मेडिकल इन्ट्रान्स तयारी गरेर बसेकोहरूको एनजी आउनेहरूको त उनीहरूको त भविष्य नै गयो, ड्रप हुन्छ। एक वर्ष ड्रप भएपछि मेन्टल प्रेसर कति हुन्छ भने त्यो त त्यो सी दिनेहरूलाई नै थाहा हुन्छ।
तपाईँहरू यसरी आन्दोलन गर्ने त विद्यार्थीहरू?
हामी अब आन्दोलन नगरे के गर्ने त? सुन्दै सुन्दैन।
के भन्न चाहन्छ सरकारलाई तपाईँ?
हाम्रो पेपर फेयर चेकिङ हुन पर्यो, अनि हाम्रो रिचेकिङको फी कस्ट एकदम सस्तो हुन पर्यो, अनि हाम्रो सीको नोटिस आउनुभन्दा अगाडि हाम्रो रिटोटलिङ र फेयर कपी चेकिङ चाहिँ हामीलाई त्यो चाहिन्छ। जबसम्म त्यो हुँदैन तबसम्म यहाँ मान्छेहरू आन्दोलनमा आइरहन्छ। अहिले कमाएको छ तर भोलि पर्सिसम्म यहाँ यो भरिनेवाला छ, त्यही हो, यो भरिनेवाला छ। त्यही भएर फेयर चेकिङ चाहिँ हुन पर्यो, हाम्रो कपी हाम्रै अगाडि चेक हुन पर्यो। यदि त्यो गर्दा नि धेरैको जस्ताको त्यस्तै रिजल्ट चेक भएन, फेयर चेकिङ के अरे हाम्रै अगाडि गर्दा पनि भएन भने चाहिँ हामी मान्छौँ, हामी नै अनपढ हो भने हामी मान्छौँ, हामीले नै नगरेको हो भने मान्छौँ। कोही विद्यार्थी म फेल भएको छैन, रिटोटलिङलाई दिएको छ, रिस्क लिइरहेको छ, यहाँ आएर कति ठाउँमा बोलिरहेको छ, म फेल हुनै सक्दैन चाहिँ उसलाई थाहा नि त उसले कति लेखेको छ, उसँग कति उ त्यो छ, आफू कन्फिडेन्ट नभइकन चेक गराउँछ कहिले रिचेक रिटोटलमा फेल, आफू फेल हुन्छ भने थाहा भए भए रिटोटलिङ कहिले गराउँछ त? त्यो त गराउन नि। आफू फेल, आफूले गरेको जति मार्क्स आएन, सोचेको जति आएन, सोचेको त त्यो टाढाकै कुरा हो, त्यो पास पनि भएको छैन कि कहिले पास फेल नहुने स्टुडेन्ट पास पनि भएको छैन के, त्यो त अनफेयर भएन। कहिले ए नआउनेको डी आएको छ, कहिले फेल नहुने फेल भएको छ। अनि योभन्दा यस्तो गरेपछि अनि विद्यार्थी आन्दोलनमा आउँदैन नि त।